भद्रगोल टिमको रेस्टुरेन्ट व्यवसाय झल्किएको छ नेपालीपन, स्वस्थ र स्वादिला परिकार, भित्तेकला हेरेरै आनन्दित हुन्छ मन। भद्रगोल सर्वाधिक रुचाइएको हाँस्य टेलिसिरियल, हाँसो र मनोरञ्जनमा देखिन्छ अब्बल। दर्शकको मन जित्न प्रत्येक पात्र छन् सफल, सकारात्मक सोचका साथ काम गर्छन् हरपल, राम्रो कामका लागि गर्दैनन् अलमल, अनि समूह र सामूहिक छलफल नै हो उनीहरूको सबैभन्दा ठूलो बल। मनका कुरामा भद्रगोल टिमको कलात्मक रेस्टुरेन्टको कुरा। डिल्ली बजार राजनीतिक विकासमा विशिष्ट इतिहास बोकेको ठाउँ, दरबारसँग पहुँच भएका र पढेलेखेका मानिसहरूको प्रिय गाउँ, जहाँ पुर्खाहरू 5 पैसाको आधा कप चिया पिएर घण्टौंसम्म बहस र विमर्श गर्थे। यही डिल्ली बजारबाट चारखाल रोड हुँदै अघि बढ्दा केन्द्रीय कारागार भन्दा ठ्याक्कै दुई घर पर छ भद्रगोल टोलीको इचिवन रेस्टुरेन्ट। जहाँ मानिसले आफ्नो भोक मेटाउँदा समाज सेवामा टेवा पुगिरहेको हुन्छ।
हामी भद्रगोल टिमले चाहिँ भद्रगोल टेलिश्रृङ्खला सञ्चालन गर्दै गर्दाखेरि चाहिँ व्यावसायिक क्षेत्रमा पनि केही गर्नुपर्छ कि भन्ने सोच थियो हामीलाई र कलाकारितासँगै व्यवसायसँगै समाजसेवालाई पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले धेरै पहिलादेखि सोचिरहेका थियौँ। तर त्यही हो, समयको अभाव अथवा हाम्रो प्लानिङ अनुसार हामीले ठाउँहरू नपाइरहेको अवस्था थियो र यहाँ आइसके पछाडि चाहिँ ठाउँ पनि यो लोकेसन पनि राम्रो र यहाँ केही गरौँ त भन्ने हिसाबले गरौँ न भनेर हामी अगाडि बढेको हो। तपाईँले बिताएको समयको, तपाईँले खाइदिएको केही चिजले चाहिँ म यहाँ खाजा खाएर मात्रै निस्किरहेको छैन, इचियानमा म बसेर मात्रै निस्किरहेको छैन, मेरो सोचको पनि केही प्रतिशत समाजसेवामा, किनभने सबैभन्दा ठुलो कुरो चाहिँ मन हो, मन र सोच हो। सोच नै समाजप्रति, समुदायप्रति, देशप्रति लगाउँछु भन्नु नै ठुलो समाजसेवा हो। त्यो सोचको भावना यहाँबाट चाहिँ विकास हुन्छ जस्तो पनि लाग्छ। र केही खाएर तपाईँको फ्यामिली आउँदाखेरि तपाईँ आएर चाहिँ यहाँ खाएर निस्केर जाँदाखेरि मैले खाजा मात्रै खाइनँ, मैले खाएको चिजको पनि केही प्रतिशत अथवा थोरै भए पनि समाजका लागि कन्ट्रिब्युसन हुँदो रहेछ भन्ने चिज हामीले यहाँबाट दिन खोजेका छौँ। यहाँको सबैभन्दा राम्रो विशेषता त्यो हो।
कलाकारको समूहले खोलेको रेस्टुरेन्ट कलात्मक नहुने कुरै भएन। छिर्ने बित्तिकै देखिन्छ नेपालीपनको आभास दिने, मन आनन्दित गराउने हातैले कोरिएका भित्तेकला, जुन रेस्टुरेन्टको गहना हो।
इचिवानमा चाहिँ अलिकति अरूभन्दा फरक के छ भने जुन विभिन्न आर्टहरू छ यहाँ देख्नुहुन्छ, पछाडि देखिरहनु भएको छ यो हाम्रो नेपालको म्याप छ अनि गौतम बुद्धको चाहिँ फेस देखिरहनु भएको छ। अब यो खालको आर्टहरूले चाहिँ यहाँ आउँदाखेरि अलिकति हामी नेपालीको चाहिँ नेपालीत्व भनौँ एउटा हामी महान छौँ कलाकृतिमा भन्ने कुराहरू, धर्म संस्कृतिका कुराहरू, रीतिरिवाज कल्चरका कुराहरू झल्काउने चाहिँ आर्टहरू छन्। विभिन्न कोठामा त्यस्तै खालका आर्टहरू छन्, आफआफ्नो विशेषता छ सबै कोठामा। एउटा रुम छ त्यहाँ चाहिँ हामीले हिस्टोरिकल भनौँ इतिहाससँग सम्बन्धित मात्र कुराहरू चाहिँ म्युजियम जस्तो बनाएर राखेका छौँ। जस्तो 1990मा चाहिँ सिंहदरबार कस्तो थियो, विभिन्न राजाकालमा चाहिँ दरबारहरू कस्तो थियो भन्ने कुराहरू पनि हामीले फोटोबाट चाहिँ देखाउन खोजिरहेका हुन्छौँ। र कुनै रुम छ, त्यो रुम चाहिँ जाँदाखेरि जङ्गल जस्तो लाग्ने रुम पनि छ, दिउँसै बस्दा पनि जङ्गलमा बसेको जस्तो, र कुनै रुममा जाँदाखेरि चाहिँ दिउँसै बस्दा पनि राति बसेको जस्तो, कुनै रुम राति बस्दा पनि दिउँसो बसेको जस्तो चाहिँ आर्टले बनाएको छ। र यो आर्टको क्रिएसन गर्ने हाम्रो सुमन भाइलाई धन्यवाद पनि दिन चाहन्छु। र त्यो आर्टलाई चाहिँ समन्वय चाहिँ कुमार कटेलले गरेको हो। र सबै रुमहरूमा आर्ट छ। अहिले हामीले नयाँ बनाएको थकाली रुममा पनि सनसेट भइरहेको बेलाको हिमाल र सनराइज भइरहेको बेलाको हिमाल पनि देख्न पाइन्छ। त्यसको लागि नगरकोट गइरहनु पर्दैन, इचिवान काफी छ। बाहिर आउन चाहिँ देखिने तिनवटा आँखी झ्याल छ। धेरैजना आएर आँखी झ्याल छाम्नुहुन्छ, तर त्यो आर्ट मात्र हो, त्यो झ्याल होइन। त्यस्तो खालको धेरै आर्टहरू छ जसले चाहिँ मान्छेलाई दुविधा बनाइरहेको हुन्छ, यो हो या होइन भन्ने कुराहरू चाहिँ दुविधा बनाइरहेको हुन्छ।
सुरुमा लिँदाखेरि यति धेरै संरचनाहरू थिएन। अहिले ओपन किचन पनि छ हामीले, किनकि यहाँ आउनुहुने जति पनि कस्टमरहरू आउनुहुन्छ उहाँहरूले म कस्तो खाइरहेको छु त, मलाई कस्तो खुवाउँछ त इचिवानले भनेपछि उहाँहरूको आँखा अगाडि नै प्रत्यक्ष त्यो चिज चाहिँ देख्नुपर्छ उहाँहरूले भन्ने हिसाबले पनि हामीले बाहिरै ओपन किचनहरू पनि ल्यायौँ। थकाली खाना पनि होइन को सोच पनि आयो, त्यही भएर यता हलहरू अरू धेरै चिजहरू हामीले बनायौँ। यो गर्दै जाँदाखेरि कस्ट चाहिँ एकदमै हाई धेरै नै भएको छ र हामीसँग धेरै पैसा भएर पनि यो गरेको होइन, एकदमै टिम मिलेर मन मिलेर केही गर्नुपर्छ भन्ने भावनाले गरेको हुँदा यो अहिले पनि लोनमा सञ्चालन छ। अहिले हामी जति कमाइएको छ होला अथवा यहाँबाट जति चाहिँ इन्कम भइरहेको छ त्यो अहिले हामी लोन तिर्दै पनि लगिरहेछौँ।
र हामीसँग धेरै रुमहरू छ यहाँ। रुम सँगसँगै 3वटा हल छ, माथि सानो सेमिनार हल छ, त्यहाँ पनि हामीले गायिका सुनिता दुलालको अस्ति भर्खरै एउटा गीत विमोचन गरेका थियौँ। लगभग 150 जना जति त्यहाँ अट्ने रहेछ, हामीले पहिलोपटक गएर थाहा पायौँ। र तल हामीसँग अर्को हल छ, त्यो हलमा चाहिँ हामीले शुक्रबार शुक्रबार कुनै फेस्टिभलको बेलामा लाइभ म्युजिक शुद्ध चाहिँ प्रोग्राम गर्छौँ। त्यहाँ धेरैजना बस्न सक्ने ठाउँ छ, स्टेजसहित हाम्रो चाहिँ त्यो रुम छ तल, त्यो पनि एकचोटि भिजिट गर्न सक्नुहुन्छ। र नयाँ बनेको थकाली रुम छ, त्यहाँनिर पनि हामीले चाहिँ बेला बेलामा विभिन्न सेलिब्रेटीहरूको र भद्रगोल टिमकै कलाकारहरूको बर्थडे सेलिब्रेसन गरिरहेका हुन्छौँ। त्यहाँ पनि धेरैजनाको चाहिँ बस्न सक्ने क्यापेसिटी छ। र हामीले यो रेस्टुरेन्ट लिइसके पछाडि धेरै विवाहहरू पनि सम्पन्न गरेका छौँ। 500 जनाभन्दा बढीको चाहिँ पार्टी पनि सम्पन्न गरेका छौँ विवाहको। र आउट क्याटरिङको लागि पनि हामी सबल छौँ भन्ने कुरा हामीले एक दुई ठाउँमा प्रमाणित गरेर देखाइसकेका छौँ। र आउन चाहनुहुने तपाईँ दर्शक जसले अहिले हेरिरहनु भएको छ, हामीसँग भेट्न पाउनु पनि हुनेछ र हामीले चाहिँ अरूभन्दा फरक गर्न खोजिरहेको कुराहरू देख्न पनि पाउनुहुनेछ। र एकचोटि इचिवानमा आइदिनु होला, एकचोटि भिजिट गरिदिनु होला। कमी कमजोरी केही छ भनेदेखि हामीलाई प्रत्यक्ष भनिदिनु होला। त्यो कमी कमजोरीलाई हामी तपाईँहरूले भनेको कुरालाई सुधार्दै लाने प्रयास गर्नेछौँ। र यो व्यवसाय हामीले सुरु गरेका छौँ। व्यवसाय सँगसँगै समाजसेवा हामीले अभिन्न पाटो बनाएका छौँ। नङ र मासु जस्तै अनन्याश्रित सम्बन्ध हाम्रो व्यवसाय र समाजसेवा हो। यसको लागि तपाईँहरू सबैको साथ अनि सहयोग चाहिन्छ।
रेस्टुरेन्टको खानादेखि गहनासम्ममा नेपालीपनको झल्को छ, तर नाम भने खासै चित्त बुझ्दो छैन।
इचिवान भनेको जापानिज नेम हो होइन। इचिवानको अर्थ चाहिँ नम्बर वान भन्ने हुँदो रहेछ र हामीले यो रेस्टुरेन्ट लिँदाखेरि नै यो रेस्टुरेन्टको नाम इचिवान थियो। यो अलरेडी भइरहेको रेस्टुरेन्टलाई हामीले लिएको हो। अनि त्यो इचिवान भन्ने एक लेभलको ब्रान्ड सबैतिर भनौँ न, रजिस्टरदेखि लिएर ब्रान्डिङको हरेक काममा चाहिँ त्यो इचिवान भन्ने नाम गइसकेको हुनाले चाहिँ त्यही नामलाई कन्टिन्यू गरौँ, किनकि पहिला पनि त्यही नाम गइरहेको रहेछ भन्ने हिसाबले हामीले कन्टिन्यू गरेको हो। तर हामीले चेन्ज पनि गर्नुपर्छ कि टिपिकल नेपाली नाम राख्ने कि भनेर पनि सोचेका थियौँ। तर त्यो नामलाई पनि फेरि मान्छेमा चाहिँ पुर्याउनका लागि समय लाग्छ कि अहिलेलाई यसैबाट कन्टिन्यू जाउँ भनेर हो। तर भोलि त्यो नाम चेन्ज हुन पनि सक्छ, कुनै टिपिकल नेपाली नाम आउन पनि सक्छ, अथवा भोलि अरू सुरु गर्ने चिजमा पक्कै पनि नेपाली नाम आउँछ। तर यो चाहिँ पहिल्यै यही नामबाट सञ्चालन भइरहेको रेस्टुरेन्ट भएको कारणले यही नाम चाहिँ यो ठाउँमा चाहिँ एउटा ब्रान्ड बनिसकेको हिसाबले कानुनी हिसाबमा पनि अगाडि बढ्न सजिलो हुने भएको हिसाबले हामीले अगाडि बढेको हो। तर अब नेपाली नामै चाहिँ राख्दाखेरि अझ बेस्ट हो।
भोको पेटको सङ्घर्ष उनीहरूले राम्रैसँग बुझेका छन्, किनकि सिरियललाई लोकप्रियताको शिखरमा पुर्याउन गरेको त्याग र परिश्रमले नै उनीहरूलाई भुक्तभोगी बनाएको छ।
सङ्घर्ष दुःख पाउँदाको अवस्थामा चाहिँ त्यो भोको पेट होइन, अनि भोक भोकै हिँडेका दिनहरू, अभावमा हिँडेका दिनहरूबाट के चाहिँ महसुस भएको छ भने अहिले पनि थुप्रै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुई छाक टार्नका लागि अथवा चाहिँ दैनिक गुजारा चाहिँ चलाउनका लागि आर्थिक अभाव अथवा खाद्यान्नका अभाव भएका समाचारहरू अथवा विभिन्न ठाउँमा जाँदा देखेको पनि छु। आज मैले गरिरहेको कर्मले, हाम्रो टिमले गरिरहेको कर्मले त्यस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरूकोमा पनि थोरैलाई पनि चाहिँ हाम्रो कर्मले चाहिँ खुवाउन सकियो भने हामीले गरिरहेको बिजनेसबाट चाहिँ दुई छाक कसैको चाहिँ होइन भरिदिन सकियो भने अथवा धेरै बालबालिकाहरू पढ्न पाउनु भएको छैन होइन, शिक्षाको चाहिँ उज्यालोबाट वञ्चित हुनुहुन्छ, हाम्रो सानो प्रयासले पनि केही बालबालिकाहरूमा त्यो शिक्षाको उज्यालो ल्याउन सकियो भने हिजोको स्ट्रगल अथवा आजको गरिरहेको कलाकारिताको पनि सार्थकता हुन्छ होला जस्तो लाग्छ। त्यही भएर चाहिँ हामीले यी सबै चिजलाई चाहिँ मध्यनजर गरेर हाम्रो सानो प्रयासले पनि साना साना समाजसेवा गर्दाखेरि पनि धेरैको अनुहारमा चाहिँ उज्यालो ल्याउन सकिन्छ कि भनेर यो सुरुवात गरेको हो।
जिग्री, पाँडे, बले, कक्रोच लगायत अधिकांश लफङ्गा पात्रको रूपमा देखिन्छन्, तर वास्तविक जीवनमा उनीहरू उद्यमशील छन्। देशमै केही गर्नुपर्छ भन्ने सकारात्मक सोच उनीहरूको नसा नसामा देखिन्छ।
आफ्नै देशमा बसेर कर्म गरौँ, आफ्नै देशमा बसेर चाहिँ केही गर्ने बानीको पनि विकास गरौँ, ट्राई गरौँ, किनभने गर्दाखेरि सम्भावना धेरै छ। यही देशमा बसेर केही गरियो भने भोलि अर्काको देशमा गएर चाहिँ हैन रगत पसिना बगाउनु पर्ने दिनलाई पनि हामीले पक्कै पनि अन्त्य गर्नुपर्छ। त्यो भएको कारणले हाम्रो पनि उद्देश्य त्यही नै हो। आज हामीले सुरु गरौँ त भन्दा 25-30 जना चाहिँ हैन सबै युवा नै हुनुहुन्छ, रोजगारी पाउनु भएको छ। यसरी नै उद्यमी बन्दै जाने हो, यसरी नै टिमवर्कमा काम गर्ने हो भने, किनभने टिमवर्कमा काम गर्दाखेरि एकदमै सम्भव पनि छ, टिमवर्कमा काम गर्दाखेरि सम्भावना पनि छ। त्यो भएको कारणले नेपालमै केही गर्न सकिन्छ कि भनेर अवसरको खोजी पनि गरौँ। हामी सबै युवाहरू मिलेर नै देशलाई माथि लाने हो। यही गर्नुपर्छ भन्ने छैन, थुप्रै अवसरहरू छ, अवसरहरूलाई खोजौँ। अहिले ट्रेनिङ लिन पनि पाइन्छ, बुझ्न पाइन्छ हैन। त्यो भएको कारणले चाहिँ म त कामना गर्छु, आज देशको विषम परिस्थितिले होला अथवा सोचे अनुसारले देश अगाडि बढ्न नसकेको कारणले होला, थुप्रै लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिनु परेको छ। यो प्रथा बन्द होस् हैन, सबैजना मिलेर चाहिँ यही देशमा बसेर चाहिँ यसरी नै उद्यम गरेर चाहिँ आफ्नो व्यक्तिगत करियर, पारिवारिक सेटलमेन्टदेखि लिएर देशका लागि पनि केही गर्ने वातावरण बनोस्। सबै युवालाई चाहिँ म आग्रह गर्न चाहन्छु।
इचिवान कलाकार र दर्शकको भेटघाट हुने र सेल्फी खिच्ने थलो पनि बन्दै गएको छ। देश तथा विदेशमा रहेका दर्शकहरू भद्रगोलका कलाकारहरूलाई भेट्नु पर्यो भने यहीँ आउँछन्।
भद्रगोल टिमको इचिवान रेस्टुरेन्ट भनेपछि चाहिँ धेरैजनाहरू चाहिँ हामीलाई भेट्न खोज्ने हैन, हाम्रो दर्शकहरू अनि हामीलाई सम्पर्क गर्नु हुने महानुभावहरूले पनि इचिवानमा चाहिँ पक्कै उहाँहरूसँग भेट हुन्छ होला, इचिवान जाँदाखेरि चाहिँ उहाँहरूसँग पनि भेट्न पाइन्छ होला भन्ने हिसाबले आउनुहुन्छ। कतिपय व्यक्तिगत भेटघाटका लागि पनि आउनुहुन्छ, कतिपय भद्रगोलसँग सम्बन्धित भएर पनि आउनुहुन्छ, कतिपय व्यावसायिक हिसाबमा आउनुहुन्छ, कतिपय माया गरेर भद्रगोल टिमको रेस्टुरेन्टमा गएर चाहिँ खाइयो जमघट गरियो भने राम्रो उद्देश्यका साथ सुरु भएको रहेछ, त्यहीँ गएर केही कन्ट्रिब्युसन गरिदिउँ न भन्ने हिसाबले पनि आउनुहुन्छ।
हामीसँग चाहिँ विदेशदेखि नै धेरैजना हाम्रो फ्यान फलोवर्सहरू आउनुहुन्छ र केही समय अगाडि एकजना 9 वर्षको, एकजना 11 वर्षको बच्चा आउनुभएको थियो युएसबाट र उहाँहरूको फ्यामिलीसहित आएर चाहिँ हामीलाई हाम्रो टिमसँग चाहिँ उहाँहरू ग्यादरिङ गर्नुभयो। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो 9 वर्ष अनि 11 वर्षको त्यो दुईजना बच्चाले चाहिँ अङ्ग्रेजी मात्र बोल्ने, नेपाली नबोल्ने, जब भद्रगोल सिरियल हेरिसके पछाडि नेपाली बोल्न सिकेको कुराहरू उहाँहरूले भन्नुभयो। र हामी विदेशमा रहिरहनुभएका नेपालीहरू जसले चाहिँ नयाँ पुस्तालाई चाहिँ अङ्ग्रेजीमा बढी चाहिँ बोल्न इजी बनाउँथ्यो, भद्रगोलको कारणले नेपाली भाषालाई पनि संरक्षण गर्न सकेको कुराहरू हामीले थाहा पाएका छौँ।
बर्थडे पनि भद्रगोल टिमसँग भनेर पनि हामीले यहाँ स्किम राखेका छौँ। हामी चाहिँ फोटो खिच्ने, बर्थडेमा पनि हामी पनि बस्दिनँ, किनभने हामी त्यसरी बस्दिएर आज एउटा बच्चालाई चाहिँ हामीले सकारात्मक हिसाबले चाहिँ काउन्सिलिङ गरिदिएर चाहिँ मोटिभेसन गरिदिउँ भने भोलि बच्चाहरू भनेका देशका कर्णधारहरू हुन्। आज हामीले कस्तो वातावरणमा चाहिँ बच्चा हुर्काउँछौँ र ती बच्चालाई चाहिँ कस्तो मोटिभेसन गरेर हुर्काउँछौँ, भोलि तिनै बच्चाको हातमा यो देश जान्छ र तिनै बच्चाहरूले देश चलाउने भएको हिसाबले उनीहरूलाई हाम्रो बसाइले केही काउन्सिलिङ होस्, उनीहरूलाई ऊर्जा मिलोस्, उनीहरूको जीवनमा राम्रो एउटा सकारात्मक सन्देश पनि जाओस् भन्ने हिसाबले त्यो चाहिँ हामीले बच्चाहरूलाई टार्गेट गरेर पनि त्यस्तो स्किम सुरु गरेका छौँ।
कलाकारितामा लोकप्रियता र सक्रियताको स्थायित्व नहुन सक्छ। त्यसैले बेलैमा व्यवसायलाई रोजेर आर्थिक रूपमा केही हदसम्म बलियो बन्ने सोच पनि भद्रगोल टोलीमा देखिन्छ।
आजको दिनमा पो धेरैले माया गरेर हामीलाई चिनिदिनुहुन्छ हैन, यति धेरै माया दिनुभएको छ। तर भोलि एउटा कलाकारलाई चाहिँ बिरामी भयो भने, अभाव भयो भने, साँच्चै सङ्कटमा पऱ्यो भने साँच्चै नै नाजुक अवस्था छ आज पनि कलाकारको हैन। त्यो भएको हिसाबले भोलि त्यस्ता दिन पनि नआओस् भन्नका लागि पनि हैन हामीले यो सुरुवात गरेका छौँ र यसैबाट आर्जन गरेको पैसाले धेरै नेपालीहरूको मुहारमा पनि खुसी ल्याउन सकियो भने चाहिँ यो बिजनेस सुरु गरेको अथवा यही देशमा बसेर कलाकारिता गरिरहेको चाहिँ सार्थक हुन्छ जस्तो लाग्छ।